नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरको परिवर्तित सङ्गतिमा छौँ। यहाँ हाम्रो बिचमा बाह्रबाट एकजना प्रभुको दास हुनुहुन्छ, पास्टर सोमबहादुर। उहाँसित आज हामी विशेष कुराकानी गर्दछौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
मैले दुःखको समयमा चाहिँ प्रभुलाई पाएँ हैन।
हजुर।
धेरै म योभन्दा अगाडि धेरै दुखी थिएँ। दुखी भएको कारणले गर्दा बिरामी हरेक कुराको समस्याले गर्दाखेरि अनि प्रभुलाई पाएँ। प्रभुलाई पाइसकेपछि बिस्तारै बिस्तारै प्रभु को हो, के हो, कसरी भनेर चाहिँ हामी सबै कुरो थाहा भइसकेपछि अनि पहिला विश्वासी थिएँ हैन, धेरै वर्ष पछाडि विश्वासी थिएँ, लगभग 17-18 वर्ष भइसक्यो विश्वासी भएर। त्यसको साथसाथै अनि लास्टमा गएर अनि विश्वासीले सबै कुराहरू भोग्दै गइसकेपछि अनि म चाहिँ अहिले सेवकाई गर्छु है, प्रभुको दास बनाउनु भयो प्रभुले मलाई, अनि सेवकाई गर्छु। त्यसको साथसाथै अनि त्यही मण्डलीमा सेवकाई गर्ने क्रममा चाहिँ अनि पास्टरहरूले चाहिँ अनि उहाँहरू चाहिँ यताउता भौतारेर हैन सबै कुरा गर्दाखेरि उहाँहरू चाहिँ जानुभयो हैन। अनि वास्तवमा एकदमै दुःख लाग्दो कुराहरू छ हेर्नुहोस् हैन। अनि दुईजना पास्टरहरूले बेमान गरिदिनु भयो। अनि त्यसको साथसाथै म एकदमै दुःखी छु। अनि दुःखी भएको कारणले गर्दा हजुर कोही हरेक कुराहरू गर्नुभयो उहाँहरूले हैन।
अनि पास्टरहरूले के बेमान गरे त?
दुईजना पास्टरमा एकजना छुट्टै मण्डली स्थापना गरेर जानुभयो अनि एकजना चाहिँ हरेक कुराहरू सोच विचार छुट्टै अलग्गै राखेर चाहिँ व्यभिचारमा फसेर उहाँहरू जानुभयो।
तपाईँलाई धोका दिएर जानुभयो दुईजनै?
हजुर एकदमै एकदमै धोका दिएर जानुभयो। अनि बाटो सुद्धै मण्डली सुद्धै बेचेर उहाँहरू हिँड्नुभयो हैन।
ए, मण्डलीको जमिन पनि बेचेर हिँडे।
हजुर हजुर बेचेर 2.5 लाखमा लगभग बेचेर उहाँहरू जानुभयो। अनि गइसकेपछि हामी फेरि 5 घर भएर जुटेर त्यो मण्डलीलाई जोगाउनुपर्छ, बचाउनुपर्छ, आशिष पाएको मण्डली हो भनेर चाहिँ अनि त्यो मण्डलीलाई जोगाइरहँदाखेरि तपाईँको बाटो छैन हैन। अनि बाटो नभएको कारणले
भनेपछि अहिले तपाईँलाई हिजोको दिनमा तपाईँले अगाडि भन्नुभयो नि, तपाईँ एकदमै दुःखमा प्रभुलाई पाए होइन, के दुःख थियो त्यो बेलाको दुःखको कुरा बताइदिनु न पहिलेको
हजुर त्यतिखेरको दुःख चाहिँ मेरो श्रीमती अनि मेरो घर परिवार धेरै एकदमै बिरामी थिए हैन। अनि नाजुक अवस्था पनि थियो।
आर्थिक रूपमा।
हामीलाई हजुर खाना लाउनु नै एकदमै समस्या थियो हैन। मैले चाहिँ एउटा जोगीले भिख मागेर ल्याएको चामल शुद्ध पनि मैले किनेर खान्थेँ हेर्नुहोस्, किनभने सबैबाट टाढिएको हैन, पन्छेको मान्छे हो म। अनि गरिबको कारणले गर्दाखेरि मैले धेरै दुःखहरू पाएर
भनेपछि विगतका दिनमा दुःख पाउनुभयो, पछि प्रभुलाई पाएपछि तपाईँलाई सतावट चाहिँ के भयो त?
हजुर हजुर
प्रभुलाई पाएपछिको सतावट त्यही दुईवटा पास्टरले दिएको दुःख हो कि अरू पनि हो?
हजुर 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 अरू घरियासी पनि छ नै हैन।
अरू पनि हो,
अब
भनिदिनु न छोटकरीमा तपाईँले पाएको घरासी सतावट।
घरियासीमा भन्दाखेरि पनि अब यस्तै समस्याहरू चाहिँ अब बाहिरीबाट टाढिनु पर्यो हामी हैन, इष्टमित्र नरनातोबाट टाढिनु पर्यो प्रभु पाइसकेपछि हैन। अनि हिन्दूको र उसको दाँजोमा त क्रिस्चियनको दाँजोमा त मिल्दैन हैन, सबैबाट अलग्गिएर अनि घर व्यापारलाई सम्हाल्दै जाँदाखेरि अनि मलाई धेरै गाह्रो भएको छ हैन। अनि
त्यो हिसाबले घर परिवारबाट सतावट भयो है।
हजुर हजुर
अनि तपाईँ चाहिँ अनि आशिष चाहिँ के भयो त विश्वास गरेपछिको आशिष?
विश्वास गरिसकेपछि हल्का धेर थोर यसो घरेटीहरू जग्गाहरू हैन हजुर हजुर अनि जोड्नु सक्यो।
ए, राहत भयो,
अनि प्रभुले बिस्तारै दिनुभयो हजुर।
ढोका खोल्नुभयो।
अनि थोरै भन्दा
अनि पास्टर सेवकाईमा चाहिँ कसरी आउनुभयो त?
म चाहिँ बिस्तारै बुझ्दै बुझ्दै गइसकेपछि हैन अरू पास्टरले एकजना पास्टरले धोका दिनुभयो। अनि त्यसको साथसाथै अर्को एकजना पास्टरले चाहिँ मलाई लिएर हिँड्ने यताउता हैन, हरेक कुराहरू बाबु यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँले चाहिँ हजुर सिकाउनु भयो।
सिकाउनु भयो,
अनि सिकाइसकेर अलिकति केही गुणा हजुर केही गुणा अलिकति मैले सिक्ने मौका पाउँदा पाउँदै अनि बेमान गरेर उहाँ पनि।
उहाँले पनि बेमानी गर्नुभयो। उहाँले चर्चको जग्गा बेचेर खाएर गए।
हजुर हजुर
अनि अब तपाईँ अहिले तपाईँको समस्या चाहिँ अहिले त्यही चर्चको एउटा भन्नुभयो नि, चर्चको बाटै छैन भनेर तपाईँ निराश हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि यो चाहिँ कसरी त्यो बाटो नै नभएको चर्चको जमिन पर्यो त तपाईँको हातमा?
मेरो हातमा चाहिँ त्यसरी पर्नको कारण चाहिँ अब हामी 4-5 जना विश्वासीहरू थियौँ होइन। अनि यो मण्डली चाहिँ वृद्धि भएको विश्वासीलाई हुर्काएको मण्डली हो, यसलाई छोड्नु हुँदैन, यसलाई चाहिँ हामीले निरन्तर सङ्गति गरेर हुर्काउनु पर्छ भन्ने धारणामा चाहिँ अनि त्यो मण्डलीलाई हामीले अङ्ग भरेर राखेका छौँ होइन। त्यो मण्डली अहिले बाटो छैन।
अनि बाटो छैन। अनि अब त्यो अगाडिको जग्गा किन्यो भने तपाईँको बाटो हुन्छ?
हजुर, अगाडिको जग्गा किन लगभग 3 लाख 3.5 लाख जति पर्छ।
कति कति पर्छ त अगाडिको जग्गालाई? 3.5 लाख भयो भने तपाईँसँग भयो भने तपाईँले त्यो जग्गा किनेर चर्चको बाटो बनाउनु मिल्छ।
हजुर हजुर, मिल्छ आनन्दले।
अनि यसको लागि अब देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई के भन्न चाहनुहुन्छ त?
हजुर, देश विदेशमा भएकाहरूलाई चाहिँ प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु सबैलाई।
यो चर्चको बाटोको लागि जग्गा किन्न सकियोस्, 3-4 लाख रुपियाँ अहिले तत्काल भयो भने किन्न सकिन्छ।
हजुर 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 हजुर
अब पछि हो भने त त्यही पनि बढ्छ होइन त?
हजुर, बढ्छ।
बढ्छ। अनि यो तपाईँको कहाँनिर रे बारा?
बाह्र निजगढ सिङ्गोल,
त्यो बाराको सिङ्गल भने बजार, मेन बजारबाट टाढा हो कि नजिकै?
निजगढबाट भित्र हजुर, 5 किलोमिटरभित्र।
5 किलोमिटर तपाईँ भित्र हुनुहुन्छ।
हजुर,
तपाईँको त्यहाँ सेवकाई गरेर कति छ विश्वासी त्यहाँ?
मसँग अहिले 35देखि 40 जना छ।
35-40 जनाको विश्वासीलाई तपाईँले अगुवाई गर्नुभएको छ।
हजुर
तर तपाईँ अहिले त्यो चर्च चाहिँ अर्काको बाटो युज गरिरहेका हो कि अर्काको जमिनमा भएर गएर?
हजुर, अर्कैको जमिनबाट चाहिँ हिँड्नुपर्ने हुन्छ।
अनि त्यो छिमेकीले के भन्दैन?
अझसम्म केही भन्नुभयो छैन।
अब केही भन्यो भने त बन्दै हुन्छ त, तपाईँ जाने बाटै बन्द हुन्छ होइन त?
हजुर, त्यो चल्दैन,
के अर्को वैकल्पिक पनि छ?
छैन, त्यहाँनिर कुनै विकल्प छैन, त्यहाँनिर किन्न बाहेक अरू केही।
भनेपछि त्यही भएर तपाईँलाई एकदमै दुःख लागिरहेको छ। भोलि इनकेस त्यो अगाडिको जग्गा धनीले यो बाटो हिँड्यो भने हामी चर्च गएर सेवा गर्न नपाएला भनेर तपाईँ एकदमै निराश हुनुहुन्छ, दुखित पनि हुनुहुँदछ।
हजुर, पाउँदैन। हो हो
यो प्रार्थनाको विषय तपाईँले अहिले पहिले कसैलाई भन्नुभएको थियो? कोही प्रभुका दासहरू अर्थात् कोही मिडियामा आएर भन्नुभएको थियो कि थिएन?
हजुर, मैले धेरै कुराहरू मिडियामा त छैन नै।
भन्नु भएन, तर व्यक्तिगत भन्नुभयो।
हजुर, व्यक्तिगत चाहिँ मैले योभन्दा 3-4 वर्ष अगाडिदेखि नै कुरो चाहिँ राखिरहेको थिएँ होइन। कसैले पनि वास्ता गर्नु भएन, अनि खोजी गर्नु भएन, कसैले सुनवाई नै गर्नु भएन।
वास्ता गरेन।
अनि नसुनिसकेपछि अझै पनि विश्वासीहरू पनि एकदमै निराश छन्, किनभने अपाङ्गहरू नि हुनुहुन्छ, व्हिलचेयरमा जानुपर्छ जान आउनको लागि होइन, एकदमै समस्या छ। अनि र पनि सबै दाजुभाइ दिदीबहिनीहरूले मेरो निम्ति, त्यो मण्डलीको निम्ति अनि प्रार्थना, त्यो चाहिँ शान्ति मण्डली हो।
तपाईँको मण्डलीको नाम भन्नु न। शान्ति मण्डली। शान्ति मण्डली बारा, बाराको लागि प्रार्थना गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर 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 हजुर
अनि अरू के भन्न चाहनुहुन्छ? त्यही हो, बाटो नभएको समस्या, अरू समस्या छैन।
हजुर, छैन हजुर, त्यही मात्रै हो, बाटो चाहिँ छैन। बाटोको निम्ति दाजुभाइ दिदीबहिनीहरूले बाहिर या नेपालमा भएको दाजुभाइ दिदीबहिनीहरूले सबैले त्यो मण्डलीको लागि चाहिँ प्रार्थना गरिदिनु भए एकदम धन्यवाद, धन्यवाद भनेर।
असल हुने थियो। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बाराको एकजना पास्टर, शान्ति मण्डली उहाँले बारामा चलाइराख्नु भएको छ। उहाँको चर्चमा बाटो जाने नभएर पास्टरजी एकदमै तनावमा हुनुहुन्छ। उहाँ तसर्थ पनि आज उहाँ एकदमै भावुक पनि हुनुभयो र तपाईँले उहाँको चर्चको बाटो खुलाउनुको लागि उहाँले अवश्य पनि 3-4 लाखको त्यो जग्गा किन्न सक्यो भने, बाटोको जग्गा किन्यो भने उहाँको चर्चको बाटो हुन्छ। र केही तपाईँलाई दिने अगुवाई भयो भने तपाईँले पास्टरज्यूसित कन्ट्याक्ट गर्नुहोस्, म उहाँको कन्ट्याक्ट नम्बर राखिदिनेछु। यदि तपाईँले मलाई सिधै पनि कन्ट्याक्ट गरेर उहाँलाई सहायता गर्नुभयो भने हामी तपाईँले दिनुभएको रकम यसरी नै भिडियो बनाएर हस्तान्तरण गर्नेछौँ। हुन्छ पास्टरज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हस् त, हजुरलाई धन्यवाद, हजुरलाई धन्यवाद, सबैलाई जय मसीह।
प्रभुले आशिष दिउन्।